हेलो साथीहरू, आज म तपाईहरूलाई खसीको भुटनको रेसिपी बनाएर देखाउने छु, हेर्नुहोला।
मैले लिएको छु
एक चम्चा धनी मेथी, एक चम्चा जिरा, अनि एक चम्चा धनियाँ, अनि यो ज्वानो एक चम्चा लिएको छु, अनि अलिकति टिमुर लिएको छु। यो चाहिँ जाइदाना हो, जाइफल, जाइदाना भन्छ, तपाईँ के भन्नुहुन्छ होइन। यो चाहिँ हाम्रो के भन्छ, बेलिफ भन्छ यसलाई, तेजपत्ता। अनि यसमा म लिएको छु यो अदुवा लसुन चप गरेको, यो टमाटर दुईवटा काटेको छु, टमाटर अनि अनियन प्याज दुईवटा काटेको छु होइन। आजको भुटनको लागि यो भुटनको चाहिँ तपाईँहरूले मैले 2 किलो भुटन लिएको होइन, यो चाहिँ मैले अलरेडी बोइल गरेर रेडी गरेको छु। तपाईँले यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो भुटनलाई चाहिँ बजारबाट किनेर ल्याएर तपाईँहरूले तातो पानीमा उमाल्नुपर्छ। तपाईँले यसलाई उमाल्दाखेरि यसमा तपाईँले अलिकति बेसार, अलिकति अनि टिमुर र ज्वानो हाल्नुपर्छ। उसिन्दाखेरि चाहिँ तपाईँले यसमा ज्वानो, टिमुर र अलिकति बेसार हालेर बोइल गर्नु होला। यसको स्मेल हराउँछ, यसको जुन गन्हाउने स्मेल हो हराउँछ, मिठो बास्ना आउँछ। यसरी रेडी गर्नुपर्ने हुन्छ। यो बोइल गरेर चाहिँ गर्नुपर्ने हुन्छ होइन। मैले बोइल गरेर तपाईँलाई देखाइनँ, अब यसलाई म फ्राई गरेर देखाउँछु तपाईँहरूलाई। देखाइसकेको छु कसरी बनाउने भनेर तपाईँलाई देखाउनेछु म। यसमा अब मैले तेल हाल्दैछु। तेल हालेँ। अब मेरो तेल तातिसकेको छ। यसमा म मेथी पड्काउन गइरहेको छु। यसलाई मेथी पड्काउनु यसमा मेरो मेथी हल्का ब्राउन भएछ। अब यसमा प्याज लगाएर फ्राई गर्नु यसको। यो प्याज लगभग मेरो रेडी हुँदैछ, ब्राउन हुन लागिसक्यो। यसरी चलाउनु होला, फेरि ब्राउन भइन्जेलसम्म, गोल्डन ब्राउन भइन्जेलसम्म फ्राई गर्नु होला प्याजलाई। अब यसमा यो अदुवा लसुन खुर्सानीको पेस्ट हालेर यसमा एकछिन फ्राई गर्नु होला। अदुवा लसुनको पेस्ट हालेर यसरी एकछिन फ्राई गर्नु होला, यसको स्मेल आउन्जेलसम्म, मिठो स्मेल आउँछ। बिचमा त्यसमा लगाउने मसला पनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि फ्राई गर्नुपर्ने हुन्छ, मसला भुटेर पिस्नुपर्ने हुन्छ। मसला भुटेर म देखाउनु छु तपाईँलाई, हेर्नु होला। त्यो हल्का तातो हुने यो सानो कराईमा तातो पकाउँदैछु, तातो भएपछि यसमा यो जिरा र मेथी हालेर फ्राई गर्नुपर्छ। यसलाई जिरा, मेथी र पनि हाल्नुहोस् ल। त्यसपछि यसमा टिमुर पनि हालिदिनु होला। यसरी हामी एकछिन हल्का रातो हुने गरी पिस्नेछौँ यसलाई, यसरी भुट्नेछौँ यसरी। यो मसलालाई चाहिँ हामी ओखलीमा कुट्छौँ, मिक्सरमा नहाल्नु होला। मिक्सरमा हाल्नु हो भने यसको मसलाको टेस्ट आउँदैन होइन, राम्रो हुँदैन। यसरी ओखलीमा यसरी पिस्नु होला। ओखली अथवा तपाईँसँग सिलौटा लोहोरो छ भने झन् राम्रो होइन। यदि छैन भने तपाईँ ओखली छ भने ओखलीमा पिस्दा हुन्छ। मसँग फेरि सिलौटाको उपलब्ध नभएकोले गर्दाखेरि मैले चाहिँ यो ओखलीमा पिसिरहेको छु। मेरो मसला यस्तो यस्तो रेडी हुन लागिसक्यो। यसमा चाहिँ मैले जिरा, धनियाँ र टिमुरलाई भुटेर पिस्दैछु। साथै फेरि यसलाई हेर्नु, यो अब मेरो अदुवा लसुनको पेस्ट हालेर फेरि म नेक्स्ट टाइम चलाउँदैछु दोस्रोचोटि। तपाईँहरूले पनि यसै गरी चलाउनु होला। यो मेरो लगभग रेडी हुँदैछ, तयारी भइसक्यो होइन। अब एकछिन यसलाई यतिकै छोडिदिन्छु म। अब यो हाम्रो बिल्कुल म यो अदुवा लसुन मजाले म बेसार चाहिँ यसमा अड्कलै हाल्नु होला। मैले भाँटो बट्टैबाट हाल्छु, मेरो चम्ची नभएको कारणले। लगभग एक चम्चा, आधा चम्चा चाहिँ बेसार हाल्नु होला, अनि यसरी चलाउनु होला। बेसार हालिसकेपछि यसरी यो अलग अलग काटेर राखेको छ हामीले, तर म चाहिँ एकैचोटि हाल्दैछु यसलाई।
मजाले चलाउनु होला। अब यो भुटन हालिसकेर चलाएपछि चाहिँ यसलाई हामी एकछिन छोप्दै चलाउँछौँ होला। यसलाई छोपेर पकाउँछौँ हामी एकछिन छोप्दै पाक्छ। तबसम्म तपाईँहरूलाई म यो मसला पिसेर देखाउँछु। स्वाद अनुसार तपाईँले पनि हाल्नु होला। मैले त्यो हालेको छैन। मैले 1.5 चम्चा लगभग नुन हालेको छु। नुन हालेर यसरी चलाउनु होला। यसरी छोपेर एकछिन फेरि छोपिदिनु होला पाक्नुको लागि। मेरो मसला चाहिँ पिस्दा पिस्दा मैले लगभग रेडी अवस्थामा पुऱ्याएँ होइन। यस्तो मसिनो भइसकेको छ। अब यसलाई मैले खनाएर तपाईँलाई देखाउँछु। मैले चाहिँ यो जिरा, टिमुर र धनियाँलाई पिसेर यतिको बनाइसकेको छु। हेर्नु होला यो। अब यसमा फेरि म अर्को मसला भुट्दैछु। अर्को चाहिँ के भन्दाखेरि अर्को मसला रहेको छ यो ज्वानो। अर्को मसला म भुट्न गइरहेको छु। अर्को मसला रहेको छ ज्वानो। ज्वानोलाई चाहिँ सेपरेट गर्नुपर्ने हुन्छ तपाईँहरूले। यो ज्वानो भनेको चाहिँ एउटा यो एकदम मसलाको एकदम किङ हो। सबभन्दा मसला केही पनि चिज मासु जे पनि पकाउँदाखेरि होइन, तपाईँले यो ज्वानो भनेको चाहिँ एकदम लास्टमा हाल्नुपर्ने हुन्छ। यो सेपरेट हाल्नुपर्छ तपाईँले होइन। लगभग पाकेर निकाल्ने बेलामा हाल्नुपर्ने हुन्छ ज्वानो। यो ज्वानोले चाहिँ तपाईँले मासु पाकिसकेपछि कोटिङ गर्ने काम मात्रै गर्छ यो ज्वानोले। ज्वानो भनेको तपाईँले ट्रिक थाहा नभएको हुनसक्छ होइन। ज्वानोको विशेषता तपाईँले थाहा नभएको हुनसक्छ। यो ज्वानो भनेको मसलाको किङ हो। यसले मसलालाई कोटिङ गर्ने मात्रै काम गर्ने यसले चाहिँ खास। यसले तपाईँले माछा बनाउँदा पनि होइन, मासु जे पनि मासु पकाउँदाखेरि यो ज्वानोलाई चाहिँ यसरी हल्का अलिअलि रातो हुने गरी भुटेर मजाले पिसेर जे पनि मासुहरू पाक्नेको अवस्थामा लास्टमा तपाईँले हाल्नुभयो भने यसले चाहिँ कोटिङको मात्रै काम गर्छ। ज्वानोले चाहिँ कोटिङको काम गर्छ, मसला कोटिङ गर्ने। यसरी पिसेर ज्वानो पिसेर रेडी गरेर यस्तो बनाएको छु होइन। तपाईँलाई देखाउँदैछु म यहाँ प्लेटमा खनाएर यतिको मसिनो बनाउनु होला ज्वानोलाई पनि। यो चाहिँ जिरा, धनियाँ र टिमुरको पेस्ट। यो अब अर्को यसमा चाहिँ सुकमेल, यो तेजपत्ता चाहिँ अब हाल्नुपर्ने हुन्छ हामीले। मैले यसमा तेजपत्ता हालेको छु। यसमा तेजपत्ता चाहिँ तपाईँहरूले बिचमा हाल्नु होला। सबै प्रायः मान्छेले तेजपत्ता चाहिँ के गर्छ भन्दाखेरि तेलमा फुराउँदाखेरि फुराउँछन् उनीहरूले होइन, तर यति राम्रो होइन त्यो, किनकि यसमा त्यो तेलमा हालिदिएपछि सबै ऊ भएर जान्छ, त्यो डढेर। त्यही भएर बिचमा हाल्ने हो तेजपत्तालाई चाहिँ। यसरी चलाएर छोपिदिनु हल्का हल्का राम्रो धुलो। यो अब मेरो मसला लगभग सबै रेडी भयो होइन। यो मसला कसरी कति बेला हाल्ने भन्ने कुरो अब चाहिँ मेरो मसला हाल्ने बेला आउँदैछ। धनियाँ र जिरा धनियाँको पाउडर अनि टिमुर, जिरा धनियाँ टिमुरको पाउडर र जाइधनको धुलो पेस्ट मैले यहाँ हालेर चलाउँदैछु। अब यसरी मजाले मिक्स हुने गरी चलाउँछु यसलाई म। यसलाई चाहिँ फेरि म छोपिदिन्छु एकछिन पाक्नलाई, यो पाकेको छैन। अनि बाँकी राखेको छु मैले एउटा धनियाँ के अरे सरी ज्वानोको पाउडर। यो ज्वानोको पाउडर चाहिँ अहिले के भन्दा मैले अस्ति अघि भने तपाईँलाई यो कोटिङको लागि हो, पाक्ने बेला पाक्नुलाई 2-4 मिनट अगाडि हालेर मात्रै निकाल्ने, यो कोटिङको लागि मात्रै भएर अहिले मैले लास्टमा हाल्ने छु, त्यहीँ छ मसँग। अब यो धनियाँ र उसको टिमुरको पाउडर हालेर चलाइसके निकालिसकेपछि यसलाई यो प्याज टमाटर हालेर हालिदिनु होला। कलर दिन्छ भने यसको अब कलरिङको लागि अलिकति म यो धनियाँ सरी खोर्सानीको धुलो हाल्दैछु अलिकति, यो आधा चम्चा खोर्सानीको धुलो। यो चाहिँ कश्मिरी चिल्ली पाउडर भन्छ होइन, यो खालि कलरिङको लागि मात्रै हो, यो चाहिँ कलर राम्रो आउनको लागि, कलर राम्रो हुनुको लागि।
टमाटर नपाकिन्जेलसम्मलाई यसलाई छोपेर पकाउनु होला, बिचमा चलाउँदै, बिच बिचमा चलाउँदै गर्नु। टमाटर हालेपछि, टमाटर हालेर मैले टमाटर मेरो लगभग पाक्न आँटिसक्यो। ल हेर्नुहोस्, टमाटर पाकेपछि यस्तो कलर आउँछ, यो चाहिँ खाउँ खाउँ लाग्ने हुँदैछ। अझै यो टमाटर राम्रोसँग पाकिसकेको छैन, एकछिन फेरि यसलाई एकचोटि फेरि छोपेर पकाउनु होला। अब ल हेर्नुहोस् त, अब टमाटर पनि लगभग पाकि नै सक्यो। अब यसलाई हाम्रो लगभग अन्तिम अन्तिम चरणमा आएकोले गर्दाखेरि अब यो हामी के गर्छौँ भन्दाखेरि यो ज्वानोको धौलो पेस्ट, ज्वानोको पेस्ट होइन पाउडर चाहिँ लगाएर एकछिन हामी यसलाई एकचोटि राम्ररी चलाएर मिक्स, मजाले मिक्स हुने गरी चलाउने यसरी। ओहो हेर्नु त, ज्वानोको पाउडर लाउनु कस्तो मगमग बास्ना आउँछ, मिठो बास्ना आउँछ यसरी। यो भयो ज्वानोको पाउडर पनि लगायो हामीले। लगभग यसको मतलब चाहिँ के हो भन्दाखेरि अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ। अब एकचोटि छोपेर एकछिन छोडिदिन्छौँ यसलाई हामी एकछिन यति गरी। यो चाहिँ हाम्रो सौँफ हो, अनि यो सौँफ र यसलाई धनियाँ हालेर मैले चलाउँदैछु यसलाई।
हाल्नुपर्छ तपाईँ।
अब सौँफ र धनियाँ हालेको छु होइन, एकछिन चलाएर यो सौँफ अलिकति पाक्नुपर्ने हुन्छ एकचोटि। अब फाइनली एकचोटि खोलेर हेरौँ कस्तो भएछ। वाउ, ल हेर्नुहोस्, यम्मी भएछ होइन। ल हेर्नुहोस्, मेरो खसीको भुटन रेडी छ। अब यसलाई म तपाईँहरूलाई ग्यास अफ गरेँ मैले। यसलाई चाहिँ तपाईँहरूले यसरी प्लेटमा सर्भ गर्नुहोला। मेरो भुटन रेडी भयो। तपाईँहरू पनि यस्तै मिठो भुटन बनाएर खानुहोला।